वर्षैभरि एक रूपता दिएर यहाँको माहौल तथा यहाँका व्यवसायहरूलाई सफल बनाउनको लागि, एउटा पर्यटकीय गन्तव्य बनाउनको लागि हामीले यो तिज सप्ताह उत्सव कार्यक्रम चाहिँ 15 गतेबाट सुरु गरेर 22 गते समापन गर्ने भन्ने चाहिँ आजको यो हामीले बिहान पनि छलफल गरेका थियौँ। आज यो प्रेस मिट कार्यक्रममा पनि त्यही कुरा आएको छ। यसलाई सफल पार्नको लागि हामी सबै सङ्घ संस्थाहरू, गाउँपालिका र विभिन्न यो सञ्चार माध्यमहरू सबैजनाको साथ र सहयोगको अपेक्षा हामीले गरिएको छ। सबैको साथ पाइने पनि छ भन्ने मलाई लागेको छ। र विशेष गरेर यो भोलिबाटै हाम्रो टिम दर्ताको कार्यक्रमहरू अगाडि बढ्छ। त्यसको लागि हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै प्रचार प्रसार गर्नुपर्छ। पोखरा टेलिभिजनलाई मिडिया पार्टनरको रूपमा पनि अगाडि बढाइएको छ। अब राष्ट्रिय रूपमै प्रचार हुन्छ र हाम्रा तनहुँका विशेष गरेर लोकवाणी, बन्दीपुर एफएम र हाम्रो राजकुमार सरको अनलाइन, यो तिनवटालाई पनि हामीले यो कार्यक्रमको मिडिया पार्टनरको रूपमा चाहिँ समावेश गर्ने भन्ने कुराहरू भएको छ। र हामीलाई यो राष्ट्रिय रूपमै तनहुँ जिल्लामा क्रियाशील सबै पत्रकारहरूले यसलाई कभरेज गरिदिनु भयो भने हामीले 50वटा टिम थोरैमा त्यसको अपेक्षा गरेका छौँ। त्यो टिम चाहिँ त्यो जिल्लाभरि प्रचार भयो भने तनहुँ जिल्लाका धेरैभन्दा धेरै सहभागी हुन सक्छन् भन्ने पनि हामीलाई लागेको छ। त्यस कारणले तनहुँका यो तिनवटा जुन सञ्चार माध्यम छ उहाँहरूले पनि यो मिडिया पार्टनरको रूपमा यसलाई प्रचार गरी अगाडि बढाइदिनु हुनेछ भन्ने आशा हामीले गरेका छौँ। र विशेष गरेर उहाँहरूले बन्दीपुरको प्रचार प्रसार त धेरै गर्नुभएको छ, अब पनि गर्नुहुनेछ। यो बाहेक पनि अरू तनहुँ जिल्लाका पत्रकारहरूलाई हामीले खबर गरेका थियौँ, अलिक छोटो समय भएर आउनु सक्नु भएन। उहाँहरूले पनि सबैले यो कार्यक्रमलाई सफल पार्नको लागि एकदमै सहयोग गर्नुहुनेछ भन्ने आशा हामीले व्यक्त गरेका छौँ। र अब यसको सुरक्षाको लागि इन्सपेक्टर साहबले भन्नुभएको छ, एउटा यो समितिले पत्र बनाएर जिल्ला प्रशासनमा चाहिँ यो बुझाउनु पर्ने रहेछ। त्यो भएपछि अनि उहाँहरूले त्यतापट्टि पनि उहाँहरूलाई निर्देशन गर्ने भन्ने कुरा रहेछ, त्यो काम पनि गर्नुपर्ने भयो। र जुन हामीले उपसमितिहरू बनाएका थियौँ, प्रचार प्रसार चाहिँ अलिक बढी गर्ने भनेर गाउँपालिकाले पनि जिम्मा लिएको छ त्यो प्रचार प्रसारको काम। हामी पालिका लेभलबाट चाहिँ हाम्रो पनि प्रचार प्रसार हामी गर्नेछौँ। त्यो बाहेक आर्थिक उपसमिति अनि यो टिम दर्ता, यो पाहुनाहरूलाई स्वागत गर्ने कुराहरू, यस्ता सबै हामीले चाहिँ उपसमितिहरू बनाएका छौँ। उपसमितिले आफ्नो कामलाई एकदमै प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ। जिम्मा लिएको काम हामीले पुरा गऱ्यौँ भने मात्रै हामी सफल भइन्छ। त्यस कारणले यसलाई सबैले आफ्नो जिम्मेवारी पूर्ण रूपमा लाग्नुपर्नेछ, लाग्नुहुनेछ भन्ने म आशा पनि व्यक्त गर्दछु। र अब विशेष गरेर पहाडकी रानी यहाँ बन्दीपुरमा ठुला लगानीकर्ताहरू पनि आउनुभएको छ। केबल कार कम्पनीप्रति आभार पनि व्यक्त गर्नुपर्छ। यहाँ करोडौँका प्रोजेक्ट, अरबौँका प्रोजेक्टहरू चाहिँ ल्याउनु भएको छ। उहाँहरूको योगदान बन्दीपुरले चाहिँ एकदमै सम्झनु पर्नेछ, सम्झी पनि राख्नेछ। किनभने यो कम्पनीले गर्दाखेरि अरू लगानीकर्ताहरू बन्दीपुरमा भित्रिँदैछन्। त्यस कारणले पनि यो बन्दीपुरको लागि ठुलो अवसरको कुरा हो। यो सुरु गरेको कार्यक्रम सबै पक्षले बन्दीपुरीहरूले साथ दिनुपर्छ र नै अनि यो सफल हुन्छ भन्ने मलाई लागेको छ। र अब भोलिबाटै हामीले यो जुन चाहिँ स्थल छ हाम्रो कार्यक्रम गर्ने स्थल, यसलाई चाहिँ सफा सुग्घर बनाउने कुरामा चाहिँ सबै लाग्नुपर्छ। यसमा सङ्घ संस्थाहरू असाध्यै एक्टिभ हुनुपर्छ र यो तयार भएपछि अरू धेरै कुराहरू छ, यो सबै आफ्नो जिम्मेवारी पुरा गरेर अगाडि बढ्ने कुरामा हामी लाग्नेछौँ। र सबै टेलिभिजनदेखि पत्रपत्रिका सबैले चाहिँ यसलाई चाहिँ साथ र सहयोग गरी प्रचार प्रसार गर्नुहुनेछ। यो सबभन्दा ठुलो कुरो भनेको प्रचार प्रसार रहेछ। हामीले पालिकाले प्रवर्धनका कार्यक्रमहरू राखेका छौँ। अरू सङ्घ संस्थाहरूले पनि आम्दानीको केही भाग प्रवर्धनमा चाहिँ राख्यो भने अनि व्यापार बढ्ने हो। मान्छे आयो भने नै व्यापार बढ्छ, मान्छे मात्रै हेरेर बसेर त आउनेवाला छैन। त्यस कारणले आम्दानीको केही भाग प्रचार प्रसारमा लगाउनुपर्छ। त्यो भयो भने नै बन्दीपुर एउटा पहाडकी रानी बन्छ र हामी 12 महिना चाहिँ व्यस्त रहन्छौँ। त्यो गर्नको लागि गाउँपालिका एकदमै विभिन्न कार्यक्रमका साथ अगाडि बढेको छ। हामीले माघको दोस्रो हप्तामा बन्दीपुर अन्तर्राष्ट्रिय साइकल दौड प्रतियोगिता भनेर पनि राखेका छौँ। हामी एक दिन फेरि हाम्रा पत्रकारहरूलाई सबैलाई डाकेर चाहिँ हामी एउटा प्रेस मिट गर्छौँ। संसारभरिका साइक्लिस्टहरूलाई चाहिँ हामीले यहाँ एउटा साइकल दौड प्रतियोगिता राख्दैछौँ। यहाँबाट हामी बाहुन भन्ज्याङ, त्यसपछि धरमपानी, हटिया, हुस्लाङ हुँदै सुकौरा, तेह्रटार, त्यहाँबाट रामकोट, बानियाटार हुँदै अनि माथिल्लो उपल्लो फाँटबाट अनि फेरि यो गुरुङटार हुँदै अनि बन्दीपुर आएर चाहिँ त्यो समापन गर्ने भनेर त्यो अन्तर्राष्ट्रिय साइकल दौड प्रतियोगिता पनि छ। र अनि हामीले देशैभरि घुम्न जाउँ है बन्दीपुर भन्ने कार्यक्रम पनि हामी यो वर्ष पनि चलाउँछौँ र देशका ठुला ठुला सहरहरूमा त्यो कार्यक्रम अगाडि बढ्छ। त्यो बाहेक पर्यटन प्रवर्धनका कामहरू पालिकाले धेरै कार्यक्रमहरू राखेको छ। यसरी समग्र यहाँका सङ्घ संस्था र अनि बन्दीपुर गाउँपालिका मिलेर यहाँको पर्यटनलाई उचाइमा पुर्याउनको लागि हामी सबै एकमत भएर लाग्यौँ भने पक्कै पनि बन्दीपुर एउटा अन्तर्राष्ट्रिय गन्तव्य स्थल बन्नेछ भन्ने आशा र विश्वासका साथ यो प्रेस मिट कार्यक्रम तिज सप्ताह उत्सव 2081 सफल बनाउनका लागि सबैजनाको साथ र सहयोगको अपेक्षा गर्दै यो प्रेस मिटमा उपस्थित।